बचत तथा ऋण सहकारी ठगी प्रकरणमा पक्राउ परेका 7 जना मध्ये एकजनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। शुक्रबार जिल्ला अदालत न्यायाधीश श्री प्रकाश उप्रेतीको इजलासले सहकारी अध्यक्ष ओमप्रकाश गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको सूचना अधिकारी अन्तराम मिरासेनीले जानकारी दिए। सर्वसाधारणको 96 करोडभन्दा बढी रकम ठगी गरेको अभियोगमा पक्राउ परेका पूर्व सचिव दिनेश पुन, दुर्गा चापागाई पाण्डे, दीपक न्यौपाने, नवीन अछामी, निता थापा मगर र रोशनी गुरुङलाई धरौटीमा छाड्ने आदेश दिएको हो। मिरासेनीका अनुसार पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत रहेका दिपेश पुनलाई 4 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको छ। दुर्गा चापागाई पाण्डेसँग 18 लाख, नवीन अछामीसँग 10 लाख, दीपक न्यौपानेसँग 4,45,000, निता थापा मगरसँग 2 लाख र रोशनी गुरुङसँग 2 लाख रुपियाँ धरौटी माग गरिएको छ। त्यसैगरी कुमार रम्तेल र भविश्वर अर्याललाई कास्कीबाट कारागारबाट झिकाउने आदेश भएको छ। सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले गत शुक्रबार 28 जना विरुद्ध मुद्दा दायर गरेको थियो, जसमध्ये थुनछेक बहसका क्रममा 7 जना उपस्थित थिए। अदालतमा उपस्थित नभएका प्रतिवादीहरूका नाममा भने म्याद जारी गरिएको छ। शुक्रबार थुनछेक बहसमा अदालतमा उपस्थित भएका मध्ये ओमप्रकाश गुरुङको तर्फबाट लीलाधर मिरासेनी, शान्ता पौडेल र यमलाल खनालले बहस गरेका थिए। त्यस्तै दिपेश पुनको तर्फबाट वरिष्ठ अधिवक्ता शिवप्रसाद गौडेलले बहस गरेका थिए। अभियुक्त रोशनी गुरुङको तर्फबाट कृष्णप्रसाद पोखरेल र निता थापा मगरको तर्फबाट खिमबहादुर पुन, लालबहादुर बस्नेत र हेमराज शर्माले बहस गरेका थिए। अभियुक्त दुर्गा चापागाई पाण्डेको तर्फबाट बाबुराम पाण्डे र जोगबहादुर खत्री र वरिष्ठ अधिवक्ता शिवप्रसाद गौडेलले बहस गरेका थिए। यस्तै पक्राउ परेका नवीन अछामीको तर्फबाट हेमराज पन्त तथा दीपक न्यौपानेको तर्फबाट जोगबहादुर खत्री बहस गरेको सूचना अधिकारी मिरासेनीले जानकारी दिए। नेपाल सरकारको तर्फबाट सरकारी वकिलहरू मुक्तिराम सुवेदी र तेजप्रकाश पाण्डेले बहस गरेका थिए। सरकारी सहकारीमा बचत गरेका 1831 जना आफूहरूको 96 करोडभन्दा बढी रकम हिनामिना गरेको भन्दै सहकारीका सञ्चालक र कर्मचारी विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए। दैलेखको 8-20 नगरपालिका 5 पिपलकोटकी भीमा गुरुङको शव चैत्र 29 गतेदेखि शवगृहको फ्रिजमा छ। घरमा हुँदा पेट दुखेको भन्दै उनी उपचार गराउन चैत 28 गते सुर्खेत झरेकी थिइन्। सोही दिन प्रदेश अस्पतालमा उपचारका लागि पुगेकी 22 वर्षीय भीमा यस्तै अस्ताइन्। आफन्तले उनको मृत्यु अस्पतालको लापरवाहीले भएको भन्दै अहिलेसम्म पनि शव बुझेका छैनन्। एक सातासम्म सडक आन्दोलन र प्रशासन घेराउ गरेको भीमाका आफन्त बुधबारदेखि अस्पतालमै शव छाडेर फर्किएका छन्। उनीहरूले अस्पताल प्रशासनबाट उपचारमा संलग्न चिकित्सकलाई कारबाही र परिवारलाई उचित व्यवस्थापन नगरेसम्म शव नबुझेर अर्को चरणको आन्दोलन थालेका छन्। चैत्र 28 गते भीमा दैलेखबाट सार्वजनिक बस चढेर सुर्खेत झरेकी थिइन्। सुर्खेत पुगेपछि उनी सुरुमा वीरेन्द्रनगर बजारको निजी मेडिकलमा जचाउन गइन्। उनका आफन्त अनुसार भीमाको आफूलाई पेट मात्र दुखेको र सामान्य जाँच गराएर फर्किने भनेर सुर्खेत झरेकी थिइन्। उनले निजी अस्पतालमा जाँच गराउँदा पाठेघरमा केही समस्या देखिएको अस्पतालले जनायो। त्यसपछि उनले प्रदेश अस्पतालमा गएर उपचार गराउने निधो गरिन्। भीमा आफन्तसँग हिँडेर अस्पतालसम्म गएकी थिइन्। प्रदेश अस्पतालमा भर्ना भइसकेपछि उनको पाठेघरमा केही समस्या भएको रिपोर्ट आयो। पाठेघर सफा गर्नुपर्ने अस्पतालको सल्लाह अनुसार उनका आफन्तले बिल काटे। उपचारका लागि विशेष कक्षमा लिएको केही घण्टापछि चिकित्सकले भीमालाई मृत घोषणा गरे। उपचारका क्रममा मृत्यु भएकी भीमाका आफन्तले उपचारमा संलग्न चिकित्सकले लापरवाहीले घटना भएको आरोप लगाएका छन्। पेट पनि सामान्य दुखेको भनेर हिँड्दै अस्पताल पुगेकी युवतीको एक्कासी मृत्यु हुनु भनेको सानो लापरवाही होइन। केही समयमा घर फर्किने भनेर बाहिर कुरिरहेको हामीलाई एक्कासी मृत्यु भएको भनेर भनियो। भीमाका जेठाजु हर्क बलामीले भने, घटनामा अस्पतालले आफ्नो लापरवाही स्वीकार्नुपर्छ, उपचारमा संलग्नलाई कारबाही गर्नुपर्छ भन्ने हाम्रो अडान छ। भीमाले 7 महिना अघि पहिलो सन्तान जन्माएकी थिइन्। उनी उनकी 7 महिनाकी छोरी छिन्। छोरीको पोषण, स्वास्थ्य र शिक्षाको ग्यारेन्टी अस्पताल वा सम्बन्धित निकायले नगरेसम्म शव नबुझ्ने उनका श्रीमान नवराज बलामीले बताए। विभिन्न निकायमा पुगेर गरिएका धरना र सडकमा गरेको आन्दोलनले पार नलागेपछि शवगृहमै श्रीमतीको शव छोड्न बाध्य भएको उनले बताए। अस्पतालको लापरवाही नै हो भनेर हामीले थाहा पाएका छौँ। होइन भने सरकार हाम्रो रोहबरमा छानबिन गरेर चित्त बुझ्दो प्रमाण हामीलाई दिनुपर्यो। उनले भने, सरकारी पक्षबाट गल्ती भइसकेपछि सरकारले नै सन्तानको ग्यारेन्टी त लिनुपर्यो नि। भीमाका परिवारले उनकी छोरीको पोषण, स्वास्थ्य र शिक्षाको ग्यारेन्टीसँगै उपचारमा संलग्न भएका चिकित्सक तथा अरू स्वास्थ्यकर्मीलाई कारबाही गर्न माग गरेका छन्।
हामीले मुख्यमन्त्री, सामाजिक विकास मन्त्रालय, जिल्ला प्रशासन, जिल्ला प्रहरीसँग हाम्रा माग राखेर छलफल गरिसक्यौँ। तर उहाँहरूले देशभरका यस्ता अस्पतालमा दैनिक बिरामीको मृत्यु हुन्छ, राहत वा क्षतिपूर्ति दिने कानुन छैन, कानुनै छैन भनेर जवाफ दिनुहुन्छ, जेठाजु बलामीले भने। तर हामी भने सुरुदेखि राख्दै आएका दुईवटा मागहरू पछि हट्दैनौँ। हामीले अस्पताल प्रशासन घेराउदेखि सडकमा उत्रिनेसम्मका विभिन्न चरणका आन्दोलन गरिसकेका छौँ। अब कति सडकमा कुद्ने भनेर शव अस्पतालमै छोडेर आफ्नो वासस्थानतर्फ फर्किएका छौँ। हाम्रा माग पूरा नभएसम्म हामी शव बुझ्दैनौँ पनि। उनका अनुसार छलफलका क्रममा एउटा निष्कर्ष भनेको बालबालिकाको क्षेत्रमा काम गर्ने सरकारी तथा गैरसरकारी संस्थासँग समन्वय गरेर बालबालिकाको लागि उचित व्यवस्थापन गर्ने अनौपचारिक सहमति भएको छ। प्रदेश अस्पताल प्रशासनले भने भीमाको मृत्युमा चिकित्सकको लापरवाही नभएको बताएको छ। अस्पतालको अनुसार भीमा गर्भवती पनि थिइन्। उनी अस्पतालमा भर्ना हुँदा पाठेघरमा रगत बग्ने समस्या थियो। उनको एक्सरे गर्दा पाठेघरमा सालको ट्युमर मलार प्रेग्नेन्सी देखिएको अस्पतालले विज्ञप्तिमा निकालेको जानकारी दिएको छ। ट्युमरको उपचारका लागि सोही दिन प्रसुति वार्डमा भर्ना गरी विशेषज्ञ चिकित्सकको सल्लाह बमोजिम थप परीक्षण गरिएको र भोलिपल्ट एक पिन्ट रगत चढाइ पश्चात पाठेघर सफा गर्नको लागि अपरेसन कक्षमा लगेर सफा गर्ने काम भइरहेको अवस्थामा बिरामीमा मलार प्रेग्नेन्सी जटिल समस्या पल्मोनरी इम्बोलिजम फोक्सोको धमनीको रगत प्रवाह रोक्ने रगतको थक्का देखा परेको थियो। अस्पतालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सोको पहिचान गरी चिकित्सकको टिमले बचाउने प्रयास गर्दा गर्दै महिलाको मृत्यु हुन गएको हो। भीमाको शवको पोस्टमार्टम पनि भएको छैन। उहाँहरू शव बुझ्नु भएको छैन, पोस्टमार्टम गर्न सहमति पनि दिनुभएको छैन। अस्पतालका सूचना अधिकारी विनोद बस्नेतले भने, आफन्तहरू घर फर्किनुभयो भनेर हामीले समाचारमा पढेको हो। युवतीको शव भने हाम्रो शवगृहकै फ्रिजमा राखिएको छ। आफन्तले छानबिन गर्नुपर्ने माग राखेकोले माथिल्लो निकायबाट हुने छानबिनमा अस्पताल तयार रहेको उनले बताए। उहाँहरूले हामीलाई आरोप लगाउनु भएकोले हामी आफैले आन्तरिक रूपमा छानबिन गर्ने कुरा भएन। माथिल्लो निकाय वा मन्त्रालयले समिति गठन गरेर हामीमाथि छानबिन गर्छ भने हामी।